أعوذ بالله من الشيطان الرجيم. وإذ استسقى موسى لقومه فقلنا اضرب وإذ استسقى موسى لقومه فقلنا اضرب بعصاك الحجر فانفجرت منه 12 عينا قد علم كل أناس مشربهم كلوا واشربوا من رزق الله ولا تعثوا في الأرض مفسدين. र जब मूसाले आफ्नो समुदायका लागि पानी मागे तब हामीले भन्यौं कि आफ्नो लट्ठीले ढुङ्गामाथि हान, त्यसबाट 12वटा मूल फुटेर सबै समूहले आआफ्नो घाट थाहा पाइहाले। अल्लाहले प्रदान गरेको कुरा खाऊ र पिऊ, तर पृथ्वीमा उपद्रव गर्दै नहिँड। وإذ قلتم يا موسى لن نصبر على طعام واحد فادع لنا ربك لن نصبر على طعام واحد فادع لنا ربك يخرج لنا مما تنبت الأرض من بقلها وكثائها وفومها وعدسها وبصلها. قال أتستبدلون الذي هو أدنى بالذي هو خير اهبطوا مصرا فإن لكم ما سألتم. وضربت عليهم الذلة والمسكنة وباءوا بغضب من الله ذلك بأنهم كانوا يكفرون بآيات الله ويقتلون النبيين بغير الحق ذلك بما عصوا وكانوا يعتدون. र जब तिमीले भन्यौ कि हे मूसा, हामी एउटै प्रकारको आहारमा सन्तुष्ट हुन सक्दैनौँ, तसर्थ आफ्नो प्रभुसँग प्रार्थना गर्नुस् कि उनीले हाम्रो निम्ति साग सब्जी, काँक्रा, गहुँ, मसुरो र प्याज आदि जो जमिनबाट उम्रिन्छन् हामीलाई दिउन्। उनले भने कि ठूलो कुराको सट्टा सानो कुरा किन चाहन्छौ? ठिक छ, सहरतिर लाग, तिमीले चाहेको यी सबै कुरा पाउनेछौ। र उनीहरू माथि अपमान र अभाव लादियो र तिनीहरू अल्लाहका रिसका पात्र भए। यो यस कारणले भयो कि तिनीहरूले अल्लाहका आयतहरूलाई इन्कार गर्दथे र दूतहरूलाई अकारण मार्दथे। यो उनीहरूको अवज्ञा र ज्यादतीको परिणाम हो। إن الذين آمنوا والذين هادوا والنصارى والصابئين من آمن بالله واليوم الآخر وعمل صالحا فلهم أجرهم عند ربهم فلهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون। निसन्देह मुसलमान ऊ हुन्, निसन्देह मुसलमान हुन्, यहुदी हुन्, ईसाई हुन् या पारसी, जो अल्लाह र अन्तिम दिनमाथि आस्था राख्यो र असल काम गर्यो, त्यस्ता व्यक्तिहरूलाई तिनका फल अल्लाह कहाँ प्राप्त हुनेछ र तिनीहरूलाई न त कुनै प्रकारको भय त्रास हुनेछ र न नै उदासीन। وَإِذْ أَخَذْنَا مِيثَاقَكُمْ وَرَفَعْنَا فَوْقَكُمُ الطُّورَ خُذُوا مَا آتَيْنَاكُمْ بِقُوَّةٍ وَاذْكُرُوا مَا فِيهِ لَعَلَّكُمْ تَتَّقُونَ। र याद गर, जब हामीले तिमीसित वाचा लियौं र तूर पर्वतलाई तिमीमाथि ठट्यायौं कि जुन पुस्तक हामीले तिमीलाई प्रदान गरेका छौं त्यसलाई बलपूर्वक समाती राख र त्यसमा जे छ त्यो याद राख ताकि तिमी बाँच्न सक। ثم توليتم من بعد ذلك فلولا فضل الله عليكم ورحمته لكنتم من الخاسرين। तर त्यसपछि पनि तिमीहरू त्यस वाचाबाट विमुख भइहाल्यो र यदि तिमीमाथि अल्लाहको वरदान र कृपा नभएको भए तिमी ठूलो हानिमा पर्ने थियौ। وَلَقَدْ عَلِمْتُمُ الَّذِينَ اعْتَدَوْا مِنكُمْ فِي السَّبْتِ فَقُلْنَا لَهُمْ كُونُوا قِرَدَةً خَاسِئِينَ। र तिमीलाई निसन्देह ती मानिसहरूको जानकारी छ जो तिमीमध्ये शनिबारको दिनमा सीमा नाघिसकेका थिए र हामीले पनि उनीहरूलाई भनिदियौं, तिमीहरू अपमानित बाँदरहरू भइहाल। فجعلناها نكالا لما بين يديها وما خلفها وموعظة للمتقين। यसलाई हामीले पहिला आएका र पछि आउने मानिसहरूको लागि दृष्टान्त र आस्थावानहरूका लागि उपदेश र नसीहत बनायौं। وَإِذْ قَالَ مُوسَى لِقَوْمِهِ إِنَّ اللَّهَ يَأْمُرُكُمْ أَن تَذْبَحُوا بَقَرَةً قَالُوا أَتَتَّخِذُنَا هُزُوًا قَالَ أَعُوذُ بِاللَّهِ أَنْ أَكُونَ مِنَ الْجَاهِلِينَ। र याद गर, जब मूसाले आफ्नो समुदायसित भने कि अल्लाहले तिमीलाई आदेश दिँदछ कि एउटा गाई बलि दिऊ, तिनीहरूले भने कि तिमी हामीसँग ठट्टा गर्दछौ। उहाँले भन्यो कि यस्तो मूर्ख हुनुभन्दा म अल्लाहको शरणमा जान्छु।